दिदी,
भाइ
ए दिदी, टिका लाउने बेला भएन र।
के भन्छ नि, देखेनौ? ठिकै पार्दैछु नि, नआइरो तिमीले।
पानीदेखि डर लाग्छ क्यारे? मुख मात्रै धोएँ हुँदैन दिदी?
होइन, तिमीलाई त बौला कुकुरले टोकेको थियो कि के हो र?
किन रे दिदी?
बौला कुकुर त पानीदेखि डराउँछ के अरे,
होइन दिदी, दिदी त विदेश बसेर पनि ठटाखानी बान्दै गएको रहन्छ क्यारे?
किन त्यहाँ ठडेछु के अरे? आएर बस न।
होइन को हो तिमी?
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, थाहा छ यो
ओहो, होइन के हो?
काल
कुन काल? भूत वर्तमान भविष्य कुन काल हो?
अनिकाल मोरा मिति पुगिसक्यो, ठट्टा गर्छस्?
आज तिमीले कुनै पनि नेपालीलाई लान सक्दैनौ के अरे? जबसम्म यो तेलको घेरा मेटिँदैन, मेरो भाइको टाउकोमा लगाएको तेल सुक्दैन, मखमली माला जबसम्म ओइलिँदैन तबसम्म तिमीले लान पाउँदैनौ के अरे?
लगेर छाड्छु।
धेरै घमण्ड नगरे के, सक्छौ भने यो घेरा तोडेर लग न के।
हो रहेछ कि क्या हो, लानु नसकिने रहेछ। आफूलाई कस्तो भोक लागिसक्यो।
अनि भोग त ल खान त खा ल, यी ल खा।
ए बुढा, के भयो, किन कराएको?
कस्तो सपना देखेछ, काल बनेर दानवीरलाई लिन गएको त ओखरले लागेर झन्डै टाउको फुटेको।
मध्यरातमा कराएर निन्द्रा नै भाग्यो। चुप लागेर सुत।
भाइ टिका त लगाउनु नै पर्ने रहेछ, कालले पनि लान नसकिने रहेछ।
ल ल, कति कराइरहेको, चुप लागेर सुत।
दानवीर दाई, ए दानवीर दाई,
होइन कसलाई खोज्नु भएको?
हामी तपाईँलाई पनि खोज्न आएको।
केही काम थियो कि?
तपाईँको नाममा चिठी आएको थियो, त्यो चिठी दिन आएको।
ए मिजु, कसको के चोर्नु भएको थियो? चिठी आयो नि त।
चुप लाग्नुहोस्, कुरै नबुझी गराउनुहुन्छ।
ल ल छिटो गर्नुहोस्, हामीलाई अन्त पनि जानु छ।
कहाँबाट आएको चिठी? चौकीबाट हो।
पढेपछि थाहा पाइहाल्छ नि कहाँबाट आएको हो।
तिहारको बेलामा जेल पर्ने रे, तर केही छैन, जेलमा पनि टिका लाउनु पाइन्छ रे।
ए भाइ, तिहारपछि बुझ्यो हुन्न?
मरेपछि औषधि, तिहारपछि के काम?
ए भाइ, मेरो नाउँमा पनि छ चिठी।
तपाईँको नाममा त छैन।
धन्न म चाहिँ बाँचेछु,
ए भाइ, यो कहाँबाट आएको भन न।
डराउनु पर्दैन दानवीर दाई, क्लबबाट भैलो खेल्न आउँछन् भनेर चिठी दिन आएको।
धन्न यो पल्ट त बाँच्नु भयो।
होइन के भन्छ मिस? फेरि म त मिससित भन्दिनँ नि, ड्रेस त एकदम कडा छ नि मेरो। होइन भाइ, यो घर कहाँ छ?
घर हो त, क्लब भन न।
होइन, यो क्लब कहाँ छ?
क्लब त अब बनाउनु पर्छ।
चिठी त ल्यायो, देउसी भैली खेल्दैन हामी घर आउँदैनौँ।
हो,
अर्को वर्ष आयो हुन्न?
तपाईँ घरमा नबस्ने भए आज दिएर पठाउनुहोस् न त।
देखेर कहाँ हुन्छ? देउसी भैली नखेली कसले दिन्छ पैसा?
देउसी खेल्न आउँछु भन्दा घरमा बस्दिनु भन्ने होइन, तपाईँलाई हाम्रो साथ चाहिँदैन क्या हो?
दिनुहोस् न दिनुहोस्, हेर्दै गुन्डा जस्ता छन्। छैन छैन, देखिँदैन, छैन छैन।
कति दिनुपर्ने हो?
दिनुहोस् न 5000।
5000?
5000 अलिकति घटाउनु मिल्दैन, ढल्न लागिसक्यो।
किन आत्तिनु भएको? किन आउँछ र 5000ले?
5000ले के नै आउँछ रे? एकचोटि 5000 कमाएर देखाउ त।
ल ल, तपाईँको भाषण सुन्न आएको होइन, दिने कि नदिने?
यिनीहरूको भर छैन क्या, खुर्कै दिनुहोस्।
ए बिजु, ए बिजु,
के भयो के भयो? ल ल ल ल ल, अब 5000 दिँदा त बेहोस भए, 10,000 दियो त मिजु त चिलिम फर्किरहेछन् नि। ले खै के नाटक गरे नि?
ए बुढा, हेर त मलाई यो साडीमा कस्तो देखिएको छ।
आहा, सुन्दरी
सुन्दरी रे, सुन्दरी त बाँदरनीलाई भन्छन् होइन र?
तिमी पनि कस्तो छिट्टै कुरा बुझ्छ है।
ए म बाँदरनी भए तिमी चाहिँ बाँदर?
त्यसो भएमा बाँदरको बच्चा। ल आजदेखि मैले घर छोडी।
म ट्याङ्ग्रे कहाँ जान्छस् त?
बाँदरको बच्चा कहाँ जान्छ? कि स्वयम्भू कि पशुपति?
चुप लाग, म ट्याङ्ग्रे फता।
ए बुढा, देउसी भैलो खेल्न मान्छे आउँछन्, अलिकति पैसा त साटेर राख्नु पर्यो नि। जाऊ पैसा साटेर लिएर आऊ।
चनचन पैसा माग्न को नै आउँछ र? बच्चा त 100 रुपियाँ खर्ची मान्दैन।
जसले जति भने त्यति दिन सकिन्छ, माग्नेले त जति पनि माग्छन् नि।
अब बुढी, अब हामी पनि देउसी खेल्न जानुपर्छ क्या?
म त जान्न।
तिमी चाहिँ किन नजाने नि?
म त हाम्रै क्लबबाट जाने हो।
फुच्चे, तिम्रो पनि क्लब? तिम्रो क्लबको नाम चाहिँ के नि?
लोकतान्त्रिक बाल क्लब।
ल ल, यो पैसा साटेर लिएर आऊ जाऊ।
नमस्ते आसमान दाइ।
नमस्ते नमस्ते। के कामले आउनुभएको नि?
काम भएर त आएको नि।
के काम?
तिहार आइसक्यो, देउसी भैलो खेल्नु पर्यो, चिठी दिन हिँडेको। ल यो लिनुहोस्।
ए, म जस्तो मान्छेको घरमा देउसी भैलो खेल्न पनि चिठी दिने? वाह भाइ, म त ठुलै मान्छे भएछ कि क्या हो?
ल दाइ 5000 रुपियाँ ठिक पार्नुहोस्, अहिले हामी जान्छौँ।
5-10 हजार कहाँबाट ल्याएर दिने? तिमीले राख्नु दिएछ? छैन छैन, 51 रुपियाँभन्दा बढी नदिनु भनेको छ, त्योभन्दा बढी त म दिन सक्दैन।
पछि फेरि यसो भन्यो भनेर भन्न पाइँदैन नि।
अलिकति घटाउनु मिल्दैन?
ओ कपडा पसलमा गएर कपडा किनेको भएर घटाउनलाई?
अपहरणकारीले त घटाउन मिल्छ, तिमीले किन घटाउनु मिल्दैन?
ओइ कसलाई अपहरणकारी भने?
नरिसाउ न, यो त देउसी भैलोको नाममा गुन्डा गर्ने जस्तो भएन।
के रे?
होइन होइन, दिन्छु दिन्छु।
ल अहिले हामी गयो।
हस्। कस्तो झुर जमाना आएको।
के रे?
ए, राम्रो राम्रो जमाना आएको भनेको, राम्रो जमाना।
ठिक छ।
ओ दिदी छ त्यही क्या बारुद?
के छ? छैन, ल्याउनै दिँदैन रे पुलिसले।
सधैँ कडा छ भन्छन्, तर आएकै गर्छ। दिनुहोस् न, म कसैलाई पनि भन्दिनँ।
कति रुपियाँको दिउँ?
एक प्याकेटको कति हो?
100 रुपियाँ।
महँगो भएन, 50मा दिनुहोस् न।
ल्याउन कति गाह्रो छ, ठाउँ ठाउँमा खुवाउँदै ल्याउनु पर्छ रे।
अन्त खुवाएको नि बारुदमा चढ्नु हुन्छ त?
लाने भए लैजाऊ, नभए खुरुक्क जाऊ, अहिले पुलिस आउँछ। ओइ कसलाई फोन गर्नुला?
पुलिसलाई।
पुलिसलाई? किन गर्नुला पुलिसलाई फोन?
यहाँ बारुद बेच्न राखेको रहेछ भनेर पुलिसलाई फोन गर्न लगाएको।
ल ल फोन नगर, 50 रुपियाँमा लैजाऊ।
ल म गएँ है।
अनि पैसा खै त?
पैसा पुलिस आएर दिन्छ।
जस्तो भयो त्यस्तै छोरो रहेछ नि।
ए बाबा, किन बोलाउनु भएको?
ए बुढी, अब माग्दैन नि होइन?
राम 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 राम। होइन, के कुरा गर्नुभएको यो तपाईँले? अब मागेरै खाने दिन आइसक्यो र हाम्रो।
हाम्रो मात्र होइन, सबैको मागेर खाने दिन आयो। ल हिँड जाउँ।
के भन्नुभएको? मैले त कुरै बुझिनँ नि।
तँ के कुरो बुझ्छेस्? देउसी भैली खेल्न जाउँ हिँड भने।
आ म त जान्न तपाईँसँग, तपाईँ नै जानुहोस्।
होइन के भन्छ यो? मसँग जान्ने रे, अरू कोही छ क्या हो? ए बुढी ल गइसकेपछि।
त्यही त, अब यो बुढेसकालमा के को के अरे चाहिँ देउसी भैलो खेल्नु भइरहेन। ए मजाले तिहार मनाऊ, मित मित बसौँ।
तास खेलौँ।
फिटौ।
फिट हो।
ए पहिला कमाउने काम गरौँ न, अनि खेलौँला। तास सास त जहिले खेल्यो भने भइहाल्छ नि।
रातभरि करायो दक्षिणा हरायो भने यही हो। पहिले खेलेर नि कमाइन्छ। लाउनुहोस् खेलौँ।
दुईजना मात्र के खेल्नु, त्यो आसामहरू पनि खेल्छ कि, बोलाएर ल्याउनुहोस् न।
बोला लिएर आउँ त।
अँ बरु गइहाल्नुहोस्, दुईजना मिलेर त्यसको पैसा झिरिप्प पार्नुपर्छ।
ठिक भन्नुभयो। ल म गएँ है त।
ल त ल।
आसबर दाइ, ए कहाँ जान लाग्यो तिमी? म तिमीलाई नै लिन जान लागेको थिएँ तिम्रो घरतिर।
फता नम्बर 2 किन नि?
किन भन्नु नि, यसो तिहार मनाउने होइन खेलेर।
खेल्ने र भने
वर्ष दिनमा आएको चाडमा पनि रमाइलो नगरे कहिले गर्ने त?
के खेल्ने?
म्यारिज खेल्ने नि।
म्यारिज खेल्नुभन्दा म्यारिज गर्न पाए पो हुन्थ्यो।
घरमा हुँदा हुँदै अर्की बिहे गर्ने कुरा गर्न लाज लाग्दैन? ल हिँड खुर्क खेल्न जाउँ।
फता नम्बरहरू तिमीहरू दुईजना मिलेको त छैन है?
दत त्यस्तो नचाहिँदो कुरा गर्ने हो। मिल्ने त परै जाओ, सोचेको पनि छैन।
ल त्यसो भए खेलौँ त खेलौँ। पुलिस त आउँदैन है?
आउँदैन आउँदैन हो, यो चाडबाडमा खेल्ने हो क्या, साथीभाइ दाजुभाइ मिलेर खेल्ने। हिँडे जाउँ।
मलाई त पुलिसदेखि एकदम थरथर भएर आउँछ।
अब पुलिस चौकीमा धेरै गइसक्यो होला, आउँदैन यहाँ त। ल हिँड।
आइज चरी मैया
ओए भर्खर ल्याएको तास थुक्नुहुन्छ
टाँस्न नठुके तिम्रो मुखमा ठुक्ने त।
ए कति किचिच गरेर खुर्क तास फ्याँक्नु। ल यो सत्ता दिएको होइन?
मैले त छक्क फालेको, किन सट्टा लिएको? त्यो सट्टा त मलाई नै चाहिन्छ।
ए कतै नमिली छ क्या काम? सत्ता दिए होइन? त्यति कुरा गर्दा रहेछ।
होइन मिजु? यसो हेर्नु मैले ल्याउन।
यसरी बोलेर खेल्न पाइन्छ?
ले बोल्दै नबोली नि खेलिन्छ त। ल लाउनुहोस्, मिसी लाउनुहोस्।
ए यस्तो बुढी मिसी के काम, आफूलाई भन्नु अर्कै चाहिएको छ। तेरिका दहर
डहर नगरौँ लहर, लाउ त चरी फुक्क चरी बनेको लहरी पो आयो।
ए कस्तो ढिला गरे, फ्याँक नि फ्याँक।
बल्ल बल्ल आएको फ्याँक्छ।
ल एक लाउनुहोस्।
यो एकल त भयो नि।
तिमीहरू पक्का मिले जस्तो छ। यसले औँला चलाएर मिटले एक फाल्यो। चेला
होइन के भन्छ, नाक चिलाएपछि कराउनु परेन, त्यसै शङ्का गर्छ। ल बिसको मालसहित सो
का फेरि मेरो भालु भुट्टे पचेन। म त खेल्दैन।
खेल्दिनँ रे, त्यसै पैसा ल्याउनु त।
पैसा त तिमीहरू खाइसक्यो, मसँग त पैसा छैन।
पैसा नभए त्यो औँठी भए नि हुन्छ।
का अब त म जिन्दगीमा खेल्दैन। मान्छेहरूले भनेको हो रहेछ। ल नखेल्नु जुवा र टासा, धनको नासा जीवनको वनवास। का झन्डै यो मेरो औँठी पनि वनवास जान लाग्यो। म त खेल्दैन है, तिमीहरू पनि कहिले नखेल, म त खेल्दिनँ है।
ल ल ल पैसा देऊ न।
भैली खेल्न मान्छे आउने बेला भइसक्यो, पैसा साट्न भनेर पठा मान्छे कहाँ चाहिँ गयो होला त? पैसा साट्न पनि राष्ट्र ब्याङ्कमै गयो कि क्या हो? कति ढिला गरेको?
राष्ट्र ब्याङ्कमा पनि पैसा साट्ने छैन रे।
डार छौ, साट्यौ त?
साट्यो मित्र दानवीर मिलेर मजाले साट्यो, फताले खल्तीमा एक पैसा नरहने गरी साट्यो।
भनेपछि तास खेलेर सकाएछन् बुढाले। देउसी भैलो खेल्न आउनेलाई के पैसा दिँदा रहेछन् हेरौँ न म पनि। होइन यो मान्छेको बुद्धि कहिले आउला?
नरिसाउ न, मसँग एउटा आइडिया छ। देउसी भैलो खेल्ने दिन बाहिरबाट ताल चलाइदियो, भित्र बसौला, त्यसपछि दिनै पर्दैन।
के कुरा गरे त्यस्तो? वर्ष दिनमा आउने चाडमा पनि त्यसो गर्नुहुन्छ? त्यो दिन त चारैतिर उज्यालो बनाएर झिलिमिली पारेर राख्नुपर्छ, अनि पो लक्ष्मी खुसी हुन्छन्।
घरको लक्ष्मीको अनुहार सहने अँध्यारो छ, धनको लक्ष्मी के खुसी होला?
चुप लाग, हिँड भित्र।
ड्याडी भट्यो।
पट्यो पट्यो
ए झिलिमिली झिलिमिली, ए बत्तीको झिलिमिली, ए राम्ररी भन,
भैली राम भैली राम भन्दैछ,
ए रातो माटो, ए कालो माटो, ए सेतो माटो, ए केराको खम्बा,
रातै छ, कालै छ, सेतै छ, हरियै छ,
होइन, कस्तो भैली खेले यो? रातो माटो रातै त हुन्छ नि।
पता रातो माटो कालो हुन्छ भन्ने छ त, रातो माटो रातै त हुन्छ नि। ल खुर्कुटो सुन्थ्यो, ल ल पट्यो पट्यो।
ए झिलिमिली झिलिमिली, ए बत्तीको झिलिमिली, ए राम्ररी भन, ए केराको खम्बा, दुई भाइ जम्मा, दुई भाइ जम्मा।
भैलीराम भैलीराम भन्दैछ, हरियै छ।
ए ड्याडी तपाईँ किन नबोल्नु भएको?
फटा तेरो पायो म बोलै पायो भन्ने।
ए ड्याडी भट्टौ, ओखरको बोक्रो, घोडा बाँधे तबेला,
ल ल पट्यो पट्यो। सुक्यो मेरो घोक्रो, हामीलाई भयो अबेला।
आउनु नपाइकन घोडा बाँध्ने तबेला हामीलाई भयो अबेला भन्ने हो, यस्तो पनि भइदिन्छ। तैपनि आज केटीहरूले खेल्न दिनु हो।
नारी पुरुष बराबर भनेको होइन, जसले खेले पनि हुन्छ।
ओ आसामहरू, आज त डोजर हाकिमको जानुपर्छ, त्यहाँ त राम्रो भैली खेल्ने टिम आउँदैछ रे, हामी सबै मिलेर जाने है।
हो ड्याडी दिदौ। ड्याडी एउटा पटका पड्काइदिउ।
पड्काऊ तेरो गाला चड्काऊ। फटा त्यस्तो गर्नु हुँदैन। अस्ति एकजनाको त्यहाँ पड्काएको आँखै फुट्यो, त्यस्तो गर्नु हुँदैन। ल फटा तिमी पनि त्यस्तो बारुद सारुद नपड्काउने, फुर्को टसिन्थ्यो।
ओइ एउटा राम्रो गीत गाएर जाऊ।
मच्याङ्रे त नाच है, म मादल बजाउँछु ल। ए खुट्टामा नेलपाले पल्ला झाउ, ए खुट्टामा नेलपाले पल्ला ए झाउ, ए खुट्टामा नेलपाले पल्ला ए झाउ, ए खुट्टामा नेलपाले पल्ला ए झाउ।
ओइ के गीत गाएको? झाउ झाउ, अनि यस्तो पनि गीत हुन्छ?
पैसा चाहिँ आधा गीत चाहिँ पुरा कसले गाउँछ? त्यो डोजर हाकिमका भरे चाँडै आऊ ल पछि जाऊ। ए खुट्टामा नेलपारे पल्ला झाउ, ए खुट्टामा नेलपारे पल्ला झाउ।
ल अब यो डोजर हाकिमको घरमा देउसी भैलो खेल्न आएका छन्। जा अब भित्र गएर यसो सामान ठिक पार्नु पर्यो नि। जा।
हामी सबै चेली पर्छौँ सबभन्दा पहिले दर्शन। हे औँसीको बार गाई तिहार भइलो, भैलेनी आयौँ आँगनमा बडारी कुडारी राखन। हे औँसीको बार गाई तिहार भइलो। हामी त्यसै आएनौँ, नेपाली जनताले पठाएको। हे औँसीको बार गाई तिहार भइलो। भ्रष्टाचार गरे मन दुख्छ, सुशासन भए पुग्छ। हे औँसीको दिन भ्रष्टाचारीलाई चिन। तिम्रा नि सन्तान होलान्, अपहरण गरे रोलान्। हे औँसीको बार गर्नु है विचार। तिम्रा नि सन्तान होलान्, अपहरण गरे रोलान्। हे औँसीको बार गर्नु है विचार। तिहारैमा देउसी र भैलो, जता हेऱ्यो उतै छ रमाइलो। तिहारैमा देउसी र भैलो, जता हेऱ्यो उतै छ रमाइलो। तिहारैमा देउसी र भैलो, जता हेऱ्यो उतै छ रमाइलो। तिहारैमा देउसी र भैलो, जता हेऱ्यो उतै छ रमाइलो।
भैलीको आशिष लागोस्, अशान्ति जति भागोस्। भैलीको आशिष लागोस्, अशान्ति जति भागोस्। हे औँसीको बार गाई तिहार भैलो, मनको तिर्सना मेटौला, अर्को साल फेरि भेटौला। हे औँसीको बार गाई तिहार भैलो।
ए शर्मिलाई कना
यो घरमा जाऊ, यो घरमा।
यो घरमा च्वाकमा यो छैन होला, के जाने यार?
च्वाक नभए घरमा त नजाऊ यार। ले गिटोले।
राम्ररी भन।
ओए, यो एरियामा भैलो खेल्न किन आइस?
किन हामीले भैलो खेल्न पाउँदैनौँ र मित्र?
मित्र, मैले सोधेको प्रश्नको जवाब दे, नत्र।
त्यो त भएन नि दाइ।
त्यही त, यो एरिया पनि हाम्रो, हामी पनि यहीँका हौँ।
ओए बढी बोल्छस्, ठोक केटा, ठोक ठोक।
के हेरिरहेको? ठोक साललाई ठोक।
के गरेको यो? के गरेको यो? के गरेको? यस्तो चाडमा झगडा गर्ने हो? यस्तो पवित्र चाडलाई अपवित्र बनाउने?
होइन, तिमीहरू भैली खेल्न आयो, कुती खेल्न आएको? भैली त मिलेर पो खेल्नुपर्छ, हाम्रो संस्कृतिको जग्गा नभए गर्नुपर्छ त। के गरेको तिमीहरूले?
त्यही त, संस्कृतिमाथि विकृति ल्याउने।
त्यही त, यसलाई भाषण छाड्यो, ठोक यसलाई।
संस्कारको ज्वरोले पार्यो सोतरा, घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे।